नमस्कार, नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा हुनुहुन्छ। हामी पनि कार्यक्रम उकाली ओह्राली लिएर आइपुगिसकेका छौँ। लगभग 2 बजेसम्म तपाईँलाई साथ दिनेछौँ। तपाईँले पनि हामीलाई साथ दिनुहुन्छ, हामी हरेक दिन भन्ने गर्छौँ। यो कुरामा हामीले कहिले शङ्का गरेका छैनौँ। आजको बसाइमा पनि तपाईँसँग प्रत्यक्ष कुराकानी त हामी गर्छौँ नै। उपत्यका भित्रका साथीले 4006533 मा फोन गर्नुहोस्। उपत्यका बाहिर अनि नेपाल बाहिरका साथीले 4006534 मा फोन गर्न सक्नुहुन्छ। र कार्यक्रममा फोन गरेर तपाईँको भावना, मनको भावना हामी बुझ्छौँ र तपाईँको मनमा केही लागेको छ भन्न पाइरहनु भएको छैन भने पक्कै भन्न पाउनुहुन्छ भने कार्यक्रममा एकजना नेपाली लोक तथा दोहोरी गीतसँग आबद्ध व्यक्तित्वसँगको कुराकानी पनि हामी पक्कै राख्नेछौँ। त्यसको लागि तपाईँले पनि प्रतीक्षा गर्नुपर्छ। अहिलेको लागि कार्यक्रमको पहिलो कोसेली स्वरूप निकै मिठो भाका तपाईँ माझ पस्कँदैछौँ, त्यसपछि पक्कै आउनेछौँ, कतै नजानुहोला। आहा, औँठी बेरुवाको के भर पर्नु र बोली फेरुवाको हो पनि हो नि। बोली फेरिरहने मान्छेको त कसरी भर पर्नु? भर्खरै एउटा कुरा भने हुन्छ, एकछिनपछि अर्कै कुरा भन्नेको त भर हुँदैन। त्यही भएर बोली फेर्ने बानी चाहिँ नगरौँ है। कार्यक्रममा निकै नै मिठो गीत यहाँले भर्खर हेरिसक्नु भएको छ। खेम सेन्चुरी अनि सम्झना भण्डारीको आवाजमा रहेको थियो। कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ। इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ। हामी तपाईँसँग प्रत्यक्ष कुराकानी पक्कै गर्छौँ भने कार्यक्रममा हामी कलाकार, हाम्रो नेपाली लोक तथा दोहोरी गीतसँग आबद्ध कलाकार साथीहरू कता कता हुनुहुन्छ भनेर पनि बुझ्ने गर्छौँ। नेपालभित्रका साथीहरूसँग पनि कुराकानी गर्छौँ भने नेपाल बाहिर रहनुभएका साथीहरूसँग पनि कुराकानी गर्छौँ। र आजको कार्यक्रममा हामीसँग भाइबरमा जोडिन आउनुभएको छ, जोडिन भ्याउनु भएको छ, समय मिलाउनु भएको छ। निकै नै चर्चित लोक दोहोरी गायक हुनुहुन्छ कृष्ण देवकोटा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्कार।
नमस्ते बहिनी, सन्चै हुनुहुन्छ?
नमस्कार, नमस्कार। सन्चै हुनुहुन्छ कृष्ण दाई?
सन्चै छु बहिनी, हजुरहरूलाई सबैलाई, टिमलाई सबैलाई सन्चै छ, उकाली ओह्रालीको टिमलाई सबैलाई।
उकाली ओह्राली टिमलाई सबैलाई सन्चै छ। अब धेरैजना साथीहरूले यतिखेर हामीलाई कार्यक्रममा तपाईँलाई मलाई हेरिरहनु भएको छ, कृष्ण दाई चाहिँ कहाँ हुनुहुन्छ भनेर सोचिरहनु भएको छ। तपाईँ अमेरिका त हुनुहुन्छ, अमेरिकाको कुन चाहिँ स्टेटमा हुनुहुन्छ एकचोटि बताइदिनुहोस् न हामीलाई।
बहिनी म अहिले एटलान्टा जर्जियामा छु। यो न्युयोर्कबाट लगभग 1.5 घन्टाको फ्लाइटमा यहाँ आइपुगिन्छ। अहिले यहीँ छु बहिनी, यो न्युयोर्कको के भन्छ यो अमेरिकाको जोर्जिया स्टेटको एटलान्टा भन्ने ठाउँमा छु।
एटलान्टा भन्ने ठाउँमा हुनुहुन्छ है। अब धेरै पछि आज कृष्ण देवकोटालाई हामीले कार्यक्रममा प्रत्यक्ष देखाएको छौँ।
हजुर।
अलिअलि दुब्लाको हो कि मोटाको हो कि के हो, टेलिभिजनमा त दुब्लो दुब्लै देखे त।
होइन, म त्यति धेरै मोटो मान्छे त कहाँ हो र बहिनी है। अब फेरि अमेरिकाले अलिकति मोटो मान्छेलाई नि स्लिम बनाउँछ नि त होइन।
ए, काम धेरै भएर।
यहाँ अलिकति काम धेरै त हुँदैन, तर यहाँको के छ भने यो अब त्यहाँ नेपालको खानपिन अनि यहाँकोमा अलिक फरक छ है। त्यसले गर्दाखेरि अलिकति दौडधुप त पक्कै पनि हुन्छ होइन।
हजुर हजुर।
अब विदेश हो, यहाँ काम नगरिकन यहाँ खान पनि पुग्दैन, खानाको लागि पनि सङ्घर्ष गर्नुपर्छ, बाँच्नको लागि नि सङ्घर्ष गर्नुपर्छ होइन।
आहा, हजुर, आहा
अनि त्यो भएर चाहिँ यहाँको लाइफ अलि व्यस्तै छ बहिनी, त्यसैले पनि होला नि त।
आहा। अब जस्तो अमेरिकाको विभिन्न सहरहरूको विभिन्न राज्यहरूको कुरा गर्नुपर्दा समय चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भइरहेको हुन्छ। अब अहिले नेपालमा हामी यहाँ लगभग 1 बजिसकेको छ भने त्यहाँ चाहिँ अहिले तपाईँ बसेको ठाउँमा चाहिँ कति बज्यो त?
यहाँ लगभग 3:15 भयो बहिनी अहिले यहाँ।
भनेपछि बिहानको 3:15, निन्द्रामै उठ्नु भएछ है।
होइन, अब किनभने एउटा कुरा के भने अब यो एउटा लोकप्रिय कार्यक्रम पनि हो, यो धेरै कलाकारहरूको, लोकदोहोरी कलाकारहरूको प्लेटफर्म पनि हो होइन।
आहा
धेरै यो दशकौँदेखि, यो दशौँ वर्षदेखि हामीसँग जोडिएको कार्यक्रम हो होइन।
आहा,
त्यसले गर्दा म धेरै कार्यक्रमहरूमा यहाँ उपस्थिति, यो कार्यक्रममा उपस्थित भएर मैले आफ्नो पनि कुराकानीहरू पनि राख्ने अवसर पाएको छु होइन। त्यसले गर्दा नि अब बहिनीसँग कुराकानी गर्न अब त्यो किसिमको समय अब जसरी नै व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले पनि म चाहिँ जोडिन मन लाग्यो नि त बहिनी।
हजुर हजुर हजुर, खुसी लाग्यो हामीलाई पनि। र धेरैजना दर्शक साथीहरूले प्रत्यक्ष हेरिरहनु भएको छ। हामी कृष्णजीसँग त कुरा गरिरहेका छौँ, उहाँको नाम पनि टेलिभिजनमा आइरहेको छ भने ठाउँको नाम पनि हाम्रो मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूले लेखिदिनु भए अझै राम्रो हुने थियो। र कृष्ण दाई, अब अहिले सारा विश्वमै एकदमै ठुलो सङ्कट आइपरेको छ, हामी सबैलाई थाहा भइरहेकै कुरा हो।
हजुर।
जस्तो तपाईँ बसेको ठाउँमा चाहिँ यो कोरोनाले के कति असर पारेको छ, तपाईँ बसेको ठाउँमा कतिको सुरक्षित हुनुहुन्छ तपाईँहरू, हामीलाई बताइदिनुहोस् न अलिकति।
होइन बहिनी, अब यहाँ अब यो विश्वमै यही किसिमको समस्या छ अहिले होइन। अब किनभने नेपालमा पनि छ, अब अहिले त सबैभन्दा बढी अमेरिकामा छ होइन।
आहा आहा
तर अमेरिकाको पनि अब धेरै राज्यहरूमा चाहिँ अब न्युयोर्क अनि क्यालिफोर्निया जस्ता स्टेटहरूमा चाहिँ अलिक बढी नै पनि भयो। तर अब यहाँ म बसेको ठाउँमा नै अब नभएको त होइन, तर जो अरू स्टेटहरूको तुलनामा यहाँ अलिक कमै छ कोरोनाको प्रभाव है।
आहा आहा हजुर हजुर।
अब यहाँ चाहिँ मर्नेहरूको सङ्ख्या अनि त्यसपछि त्यो प्रभावितको सङ्ख्या चाहिँ अलिक कमै छ अरू स्टेटहरूमा भन्दा। हामी सुरक्षित नै छौँ बहिनी, यहाँ ठिकै छ, राम्रै छ।
आहा, ल खुसी लाग्यो हामीलाई, जो सुरक्षित हुनुहुँदो रहेछ। अस्ति भर्खरै हामीले कार्यक्रम उकाली ओह्राली मार्फतै शिला आले दिदीसँग कुरा गरेका थियौँ। उहाँ चाहिँ अमेरिकाको क्यालिफोर्नियामा बस्नुहुन्थ्यो। उहाँले पनि म बसेको ठाउँतिर त्यति धेरै बढी छैन, सुरक्षित छौँ भन्नुभयो। हामीलाई खुसी लाग्छ किनभने हाम्रो प्यारा कलाकार साथीहरू जहाँ हुनुहुन्छ सुरक्षित हुनुहुन्छ र सुरक्षित रहनु नै अहिलेको लागि सबैभन्दा ठुलो विषय बनेको छ होइन। र अहिले जस्तो कृष्ण दाई काममा जानु परेको छ कि छैन, कि गइरहनु भएको छ, कसरी गइरहनु भएको छ, हामीलाई अलिकति बताइदिनुहोस् न।
हो नि, हो नि। म 1.5-2 महिना त म घरमै बसेँ बहिनी होइन, किनभने अब यहाँको चाहिँ राज्यले पनि, यहाँको स्टेटले, यहाँको गभर्मेन्टले पनि अलिअलि कलाकारहरूलाई, कलाकार भन्नाले जो सबै यहाँको पब्लिकहरू भनौँ न, अब विशेष गरी स्थायी रूपमा बस्ने अनि त्यसपछि यहाँको चाहिँ राज्यलाई आधिकारिक रूपमा कर तिर्ने होइन, उनीहरूलाई चाहिँ यहाँको राज्यले दिने सुविधाहरू पनि हुन्छ है।
आहा हजुर
अब त्यो अलिकति राहत प्याकेजहरू पनि हुन्छ र त्यसले गर्दाखेरि घरै बसेर खानालाई पनि 1-2 महिना चाहिँ समस्या भएन है।
हजुर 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 आहा आहा
र म अहिले चाहिँ अनि फेरि के छ भने यहाँको चाहिँ गभर्मेन्टले काममा बोलाए कुनै कम्पनीले भने त्यहाँ जानै पर्छ के। त्यो भएर चाहिँ म चाहिँ 1-2 हप्ता जति भयो बहिनी कामतिर जान थालेछु।
हजुर हजुर आहा आहा
र काममा गए पनि त्यस्तो गाह्रो त्यस्तो अप्ठ्यारो भन्ने छैन, केही छैन। हामी सेक्योरै छौँ है, हामी सुरक्षितै छौँ र हामी सुरक्षित नै काम गरिरहेका छौँ बहिनी।
आहा हजुर, खुसीको कुरा हो, जे होस् काम पनि भइरहेछ, सुरक्षित पनि हुनुहुन्छ, सुरक्षित काम गरिरहनु भएको छ, यो त एकदमै ठुलो खुसीको कुरा हो। र धेरैजना दर्शक साथीहरूले कृष्ण देवकोटा चाहिँ के गर्दै हुनुहुन्छ भन्ने कुरा पनि आज कार्यक्रम मार्फत थाहा पाइसक्नु भएको छ। जस्तो अहिले अब कोरोनाको एक किसिमको सङ्कट हुँदा हुँदै पनि फेरि अमेरिकामा अर्को समस्या पनि सुरु भइरहेको छ होइन, तपाईँकोतिर के कस्तो छ त्यसको बारेमा पनि हामीलाई जानकारी दिनुहोस् न त।
त्यसको चाहिँ बरु अलिअलि प्रभाव चाहिँ, त्यसको प्रभाव चाहिँ परिरहेको छ यहाँ होइन। तर परे पनि अब त्यस्तो एकदम चाहिँ समाचारमा आए जस्तो एकदमै चाहिँ त्यस्तो भन्ने हुँदैन यहाँ है।
हजुर हजुर हजुर
अब त्यहाँ दिनदिनै टायर बाल्ने, दिनदिनै उ गर्ने, आन्दोलन गर्ने, नेपाल बन्द गर्ने अनि त्यस्तो कामै नगर्ने, कामै नहुने भन्ने चाहिँ हुँदैन।
हजुर हजुर
तर त्यो किनभने अब किन यहाँ मानव अधिकार पनि छ, तर मानव अधिकारभित्र फेरि कतिपय कुराहरू स्वतन्त्रताका कुराहरूदेखि लिएर सबै कुराहरूलाई अब अलिकति यहाँको सरकारले पनि त्यही अनुसार कन्ट्रोल पनि गर्छ, यहाँको चाहिँ यो लोकल गभर्मेन्टले पनि त्यही अनुसार कन्ट्रोल गर्छ। र त्यो चाहिँ अलि कोरोना भन्दा पनि त्यो अलिकति अहिले चाहिँ त्यसले अलिकति असर पारे हो कि भन्ने चाहिँ छ बहिनी।
हजुर हजुर हजुर। ल, यहाँबाट हामीले धेरै कुराको जानकारी पायौँ, खुसी लाग्यो। कृष्ण दाई धेरै पछि भेट भएको छ, अब कृष्ण देवकोटा कार्यक्रममा आउने अनि गीत नगाउने त हुँदैन, एकैछिन रमाइलो गर्नमा मन लागेको छ।
हजुर
निन्द्रा त बिग्रेन है तपाईँको?
हुन्छ, केही छैन बहिनी, होइन केही छैन बहिनी, मलाई एकदम खुसी लाग्छ किनभने तपाईँहरूसँग जोडिन पाएँ, कुराकानी गर्न पाएँ होइन। र यहाँबाट मलाई किनभने अब त्यहाँ आउन नसके पनि यहाँबाट जोडिँदाखेरि नि एकदम खुसी लाग्छ। मैले नेपाललाई, मैले मेरो लोकदोहोरीलाई र मेरो भाइ बहिनीहरूलाई होइन, मैले अब बहिनीहरूलाई मैले सबैलाई धेरै धेरै मिस गरिरहेको छु बहिनी है। त्यसले गर्दा नि मलाई त्यो निन्द्रासँग त्यो 2-4 घन्टाको सुताइले केही फरक पार्दैन है।
आहा, खुसी लाग्यो, यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद छ।
हो हो
र अब पछिल्लो समय जहाँसम्म लाग्छ अडियो त निस्किसकेको छ, भिडियो निस्केको छैन, नाचो घुमे असाध्यै मन परेको गीत छ होइन। यति बेला हामीलाई जुन गीत सुनाए पनि हुन्छ, तर मलाई यतिखेर चाहिँ एकदम नाचो नाचो लाग्यो भएर त्यो गीतलाई सम्झेको मात्र हो मैले।
हजुर। ए एकदम बहिनी, यो सम्झना भण्डारी बहिनीले मैले गाएको यो नयाँ गीत हो है।
आहा,
अब यसलाई मैले यो भिडियो गर्न पाएको छैन यसको अब पछि, किनभने अब मैले यो वर्ष धेरै गीतहरू रेकर्ड गर्ने सम्भावना पनि छैन है।
हजुर हजुर हजुर।
लेख्न त लेखिरहेको छु, अब यही गीत हो, अब यसैलाई मैले भिडियो बनाउने, यसैलाई प्रमोसन गर्ने, अब यसैलाई चाहिँ उ गर्ने विचार गरेको छु है। त्यो भएर चाहिँ एउटा टुक्का त्यही सुनाउँछु है बहिनी।
हुन्छ हुन्छ हुन्छ।
पहिलो भेटमा बनाइहाल्यो बयान गर्न गारे, हाँसै राम्रो नाचै राम्रो यो नानीको सारे, छम छम नाच घुमेर, छम्म छम्म नाच घुमेर, ढल्की ढल्की जान्छ उमेर, छम्म छम्म नाच घुमेर, ढल्की ढल्की जान्छ उमेर।
हे मैले पनि तिमीलाई देख्दा, यो चाहिँ केटीको टुक्का हो, सम्झनाले भनेको टुक्का हो है बहिनी।
हजुर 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 हस्।
मैले पनि तिमीलाई देख्दा टोलाउन थाले, हेन्सम छोरो पाएको रहेछ आमाले र बाले, छम छम नाच घुमेर, छम्म छम्म नाच घुमेर, ढल्की ढल्की जान्छ उमेर, छम्म छम्म नाच घुमेर, ढल्की ढल्की जान्छ उमेर। कस्तो कस्तो कस्तो
आहा, छम्म छम्म नाच घुमेर ढल्की ढल्की जान्छ उमेर, ढल्की ढल्की जान्छ है।
जान्छ नि, गइसक्यो बहिनी है, गइसक्यो त नभनौँ है, अहिले त भर्खरकै छु नि होइन बहिनी, किन बुढो हुनु भन्नु हो नि।
भर्खरको देखिनु भएको छ कृष्ण दाई साँच्चै टेलिभिजनमा यतिखेर।
ओहो हो,
पोखराको कतिको याद आइरहेछ?
एकदम याद आएछ बहिनी, पोखराको याद नआउने भन्ने कुरा भएन। तर मलाई यतिखेर सबैभन्दा ननाटिकन भित्री आत्मादेखि मलाई सबैभन्दा बढी याद कसको आएछ भने त्यो नेपालमा अधिकांश ती सयौँ दोहोरी साँझमा काम गर्ने ती दोहोरी साँझका कलाकारहरू अहिले के गरिरह होलान् है, ती वाद्यवादकहरू के गरिरह होलान्, अब तिनीहरू चाहिँ होइन, अब किनभने रोजीरोटीको लागि धेरै दोहोरी साँझमा गीत गाउने भाइ बहिनीहरू के गरे होलान् भन्ने मलाई त्यो चाहिँ बेला बेलामा त्यो चिन्ता चाहिँ लागिरह बहिनी।
हजुर हजुर।
मलाई यो विषयले चाहिँ छोइरहेको छ है, अरूभन्दा नि।
हजुर।
अब घर परिवारको त धेरै याद हुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ, किनभने म दोहोरी साँझमा सङ्घर्ष गरेर आएको हुनाले, मैले धेरै वर्ष दोहोरी साँझमा गीत गाएको हुनाले मेरो चाहिँ हिजो कलेज जीवनमा पनि पढ्दै दोहोरी साँझमा गीत गाउँदै होइन, आफ्नो चाहिँ त्यो पढाइलाई म्यानेजमेन्ट गर्दै गएको हुनाले पनि अहिले चाहिँ त्यो कुराले चाहिँ अलिकति छोछ बहिनी।
आहा। हजुर, साँच्चैकै वास्तवमा भन्ने हो भने कृष्ण दाईले उता बसेर सम्झिनु भएको छ, वास्तवमै हरेक दिन दोहोरी साँझमा काम गर्ने हाम्रा कलाकार साथीहरू व्यस्त हुनुहुन्थ्यो, तर अहिले यति 2.5 महिना लगभग हुन लागिसकेको छ, उहाँहरूको काम पनि छैन अहिले होइन, त्यही भएर गाह्रो त अवश्य भइरहेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले केही अलिकति कमजोर अवस्था भएका कलाकार साथीहरूको लागि भनेर राहतका सामग्रीहरू पनि बाँड्नु भएको छ, यो एउटा चाहिँ राम्रो पक्ष हो। र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पनि केही न केही चाहिँ कलाकार साथीहरूको लागि भनेर चाहिँ अझै पनि कामहरू गर्दै हुनुहुन्छ र यसको लागि हामी पनि उहाँहरूलाई चाहिँ एउटा सल्लाह सुझाव चाहिँ के दिने गर्छौँ भने तपाईँले पनि कलाकार साथीहरू, किनभने कलाकार हाम्रै लागि, यही प्रतिष्ठानको लागि, यही प्रतिष्ठानसँग आबद्ध भएर उहाँहरू पनि खटिरहनु भएको थियो, पक्कै पनि उहाँहरूको लागि चाहिँ केही न केही गर्नुपर्छ भन्ने हामीलाई त लाग्छ। तर पक्कै पनि हाम्रो अध्यक्ष अब अहिलेको रमेश बिजी पनि हुनुहुन्छ, रमेश बिजी लगायत कार्य समितिमा रहनुभएका सम्पूर्ण साथीहरूले चाहिँ गरिरहनु भएको छ, खटिरहनु भएको छ होइन। कृष्ण दाइले पनि अमेरिकामा बसेर देखिरहनु भयो होला।
एकदम एकदम देखेको छु, एकदमै देखेको छु, किनभने हाम्रो गरिमामय संस्था पनि हो राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपाल है।
आहा।
म त्यसको चाहिँ पूर्व केन्द्रीय कोषाध्यक्ष, पूर्व केन्द्रीय सचिव हुँदै होइन, मैले दुई तिनवटा कार्यकालहरू मैले त्यहाँ चाहिँ निकै नै 10 वर्ष जति निकै नै लामो सङ्घर्ष त्यो संस्थाको लागि मैले पनि गरेको छु। त्यसले गर्दाखेरि साथीहरूले गरेका कुराहरू मैले हेरिरहेको छु, निहालिरहेको छु, एकदमै खुसी लाग्छ, एकदम सम्मान छ। र म यहीँबाट मैले यहीँ अमेरिकाबाट मैले मेरो भनौँ न हाम्रो संस्था राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाललाई यहीँबाट सम्झिन्छु र यहीँबाट सम्मान व्यक्त गर्छु बहिनी।
हजुर, धेरै धेरै धन्यवाद छ।
सबै साथीहरूलाई पनि सम्झेको छु, बहिनी लगायत सबैलाई है। बहिनी पनि दोहोरी गीत प्रतिष्ठानबाट सम्मानित भइसक्नु भएको छ है धेरैचोटि।
हजुर, पक्कै पनि यहाँसँग। हजुर हजुर हजुर,
त्यसले गर्दा पनि तपाईँ त्यहीँ भित्रको पनि एउटा चाहिँ केन्द्रीय समितिमा नभए पनि त्यहाँको तपाईँ दोहोरी गीतभित्रको एउटा सदस्य हो है। त्यसले गर्दा नि मलाई खुसी लाग्छ बहिनी, असाध्यै खुसी लाग्छ है।
पक्कै पनि, पक्कै पनि कृष्ण दाई, मलाई पनि खुसी लाग्छ, किनभने म लोकगीत सङ्गीतसँग आबद्ध छु भनेर भन्न पाउँदा चाहिँ साह्रै नै गर्व लाग्छ। र कतिपय साथीहरू चाहिँ गाउँमा जानुभएको छ, आफ्नो घरमा पुग्नु भएको छ, उहाँहरूलाई अलिकति सजिलै भएको छ भने कतिपय साथीहरू चाहिँ यहीँ काठमाडौँमा हुनुहुन्छ जो दोहोरी साँझसँग आबद्ध हुनुहुन्थ्यो, उहाँ साथीहरूलाई अलिकति गाह्रो भएको अवस्थामा चाहिँ मैले भनिहालेँ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले चाहिँ राहतहरू पनि वितरण गरेको थियो, अलिकति भए पनि सहज व्यवस्था चाहिँ मिलाएको थियो होइन। अब कृष्ण दाई, अब त हामीले कुरा त मलाई कति गर्न मन छ, कार्यक्रमभरि कुरै मात्र गरेर बस्नु जस्तो लाग्छ होइन, तर अन्य साथीहरूले पनि तपाईँलाई प्रत्यक्ष देख्नु भएको छ, उहाँहरू पनि कुराकानी गर्न चाहनुहुन्छ हामीसँग।
केही छैन। हो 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 हो, एकदम
अब जाँदा जाँदै आफ्नो दर्शक साथीहरूलाई चाहिँ के भन्न मन लागेको छ?
हुन्छ।
यतिखेर उकाली ओह्राली धेरै साथीहरूले हेर्नु भएको छ।
एकदम यो लोकप्रिय कार्यक्रम हेर्ने सबै दर्शक श्रोता भगवानहरूलाई म कृष्ण देवकोटा, लोकदोहोरी गायक कृष्ण देवकोटाको हार्दिक नमस्कार छ। र म हजुरहरू सबैलाई सम्झिरहेको छु, हजुरहरूलाई मिस गरिरहेको छु। हजुरहरूसँग प्रत्यक्ष भेट्न नपाए पनि, मेला महोत्सवहरूमा आउन नपाए पनि, कार्यक्रमहरूमा उपस्थित हुन नसके पनि मैले धेरै नै सम्झेको छु। र तपाईँहरू पनि त्यहाँ सुरक्षित बस्नुहोला। अहिले नेपालमा पनि अलिअलि सङ्क्रमितको सङ्ख्या बढेको समाचारहरू पढिरहेको छु, मैले हेरिरहेको छु। त्यसले गर्दा अनि हामी यहाँ जतिसुकै जे भए पनि, जति दुःख पाए नि, जस्तो गरे नि, जे गरे पनि हामीलाई यहाँ आनन्दको त्यो महसुस हुन्छ कि जब हाम्रो देशमा चाहिँ राम्रो भयो भने, शान्ति भयो भने त्यहाँ चाहिँ होइन, त्यहाँ दुई चारजना मान्छे मर्दा नि यहाँ एकदमै चिन्ता लाग्छ बहिनी है।
हो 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 हो।
यहाँ लाखौँ मान्छेहरू मरिसके, तर हामीलाई चाहिँ हाम्रै देशको चिन्ता छ। त्यसले गर्दाखेरि पनि सबैलाई सम्झेको छु भनिदिनु होला है। सबैलाई चाहिँ नमस्कार सुनाइदिनु होला। अहिलेसम्म कृष्ण देवकोटा बनाइदिनु भयो, त्यही कृष्ण देवकोटा बनाएको कारणले अमेरिका आउन पाएँ र अमेरिका जस्तो देशमा आएर सङ्घर्ष गरेर स्थापित हुन सके। र त्यो सबै तपाईँहरूको मायाले हो, तपाईँहरूको आशीर्वादले हो। त्यसैले तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु।
अनि अमेरिका जानुभएको कति भयो अरे हाम्रो कृष्ण दाई?
म 2 वर्ष हुन लाग्यो बहिनी।
2 वर्ष हुन लाग्यो है। ल जे होस्, हामीले 2 वर्षपछि प्रत्यक्ष तपाईँलाई भेटेर यसरी भाइबरमा कुराकानी गर्न पायौँ, हामीलाई निकै खुसी लागेको छ र सुरक्षित छु भन्नुभएको छ, त्यो सबैभन्दा ठुलो कुरा हो अहिलेको परिस्थितिमा होइन। एकपछि अर्को समस्या अमेरिकामा पनि आइरहेको छ, कहिले कोरोनाको समस्या भइ नै रहेको थियो, त्यसै बिचमा फेरि अहिले आन्दोलन चलिरहेछ होइन। यस्तो बिचमा पनि म सुरक्षित छु, हामी बसेको ठाउँ सुरक्षित छ भन्दाखेरि हामीलाई धेरै नै खुसी लागेको छ। अब दाई म एउटा अनुरोध फेरि गर्छु, त्यसपछि हामी छुट्टिनुपर्छ है।
हुन्छ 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 बहिनी, हुन्छ।
नौतुनाको रेल कस्तो सुन्न मन लाग्यो के यति बेला?
आहा बाजे लाउरे बाउ लाउरे मनी लाउरे भाको, भर्खरै हो हेर नानी पहिलो छुट्टी आएको, यही हो ज्यान सरकारी नुन पानी खाको, ये बरै अच्छल किन चाहिने जो म त लाउरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल, म त लाउरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल।
आहा, कति आनन्द आयो, मैले ती दिनहरूलाई सम्झेँ। साह्रै मिठो गीत छ है। यति मिठा मिठा गीतहरू गाउने, यति दर्शकको माया पाउनु भएको हाम्रो कलाकार साथी धेरै जसो अमेरिकामा जानुभएको छ।
हजुर बहिनी,
हाम्रो कृष्ण देवकोटा दाई किन जानुभएको भनेर धेरै दर्शक साथीहरूले प्रश्न गर्नुभएको छ, यो पनि सोधिदिनु है भन्नुभएको छ। नेपाल छोडेर किन जानुभएको अमेरिका रे उहाँहरूले भन्नुभएको।
नेपाल छोडेर, मैले नेपाल छोडेको छैन म अब, किनभने केही वर्षपछि त फर्किहाल्छु नि है। तर के रहेछ भने बहिनी, जब बच्चाहरू हुर्किँदै गएपछि अलिकति तिनीहरूको विषयमा थोरै चिन्ता पनि बढ्दै जाँदो रहेछ होइन। र म स्पेसल म यहाँ अमेरिका आएको चाहिँ छोराहरूको भविष्य खोज्नलाई हो है।
हजुर हजुर हजुर।
अनि किनभने अब नेपालमा चाहिँ अब म यहाँ चाहिँ बस्दिनँ, म चाहिँ विदेशतिर जान्छु पढ्न भन्ने हिसाबले बाबुले भनेको भएर छोराको कारणले म त्यसो भए ठिकै छ नि त। अब किनभने म के बाबु बच्चाहरूलाई अलिकति गार्जियनको पनि साथ भयो भने, गार्जियनसँगै भयो भने उनीहरूलाई अलिकति सेटलमेन्ट हुन सजिलो हुन्छ, पढाइलाई सजिलो हुन्छ भन्ने हिसाबले म आफूले चाहिँ त्यो हिसाबले आएको हुँ। म एकदमै माफी चाहन्छु हजुरहरूलाई चाहिँ छोडेर, तपाईँहरूको मायालाई छोडेर चाहिँ परदेश आउन मन त पक्कै पनि होइन, तर के भने केही व्यवस्था र केही बाध्यताहरू हुन्छन्, त्यसको कारणले पनि हो। हजुरहरूसँग चाहिँ क्षमा माग्न चाहन्छु। तपाईँहरूसँग छिटै आउँछु म हिमालको काखमा है।
धेरै खुसी लाग्यो। जे होस् तपाईँले हाम्रो दर्शक साथीको प्रश्नको उत्तर पनि दिनुभयो र जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। यहाँसँग कुराकानी भयो, साह्रै खुसी लाग्यो, फेरि फेरि कुराकानी गरौँला। अहिलेको लागि हामीले छुट्टिनुपर्छ। हामीलाई समय दिनुभएकोमा धेरै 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 मुरी मुरी धन्यवाद छ यहाँलाई।
ल बहिनीलाई धेरै धेरै धन्यवाद, उकाली ओह्रालीको टिमलाई धन्यवाद। र मलाई फोन गरेर फोन उठाएर होइन, क्यामेरा मिलाउनुहोस् दाइ, त्यो मोबाइल यसो मिलाउनुहोस् भन्नुभयो, तर त्यति मिल्या छैन होला तैपनि
हाम्रो सुरेश दाई, सुरेश मानन्दर दाई, हजुर हजुर,
सुरेश सरलाई धेरै धेरै धन्यवाद छ। अनि त्यसपछि दाइ अब सुरु भयो है भनेर भन्ने बहिनीको नाम के अरे?
सुषमा राई,
सुषमा राई बहिनीलाई पनि धन्यवाद छ। अनि विशेष गरी अनुषा बहिनीलाई धेरै धेरै धन्यवाद छ। मेरो बहिनीसँग आज कुरा गर्न पाएँ, एकदम खुसी लाग्यो है।
र क्यामेरा ठाउँमै मिलाउनु भएछ, ठ्याक्क तपाईँको शिरको पछाडि हामीले नेपालको झन्डा पनि देखेका छौँ होइन, अलिअलि भए पनि झल्को आइरहेको छ, खुसी लाग्यो यहाँसँग कुराकानी भयो।
ए
फेरि फेरि कुराकानी गरौँला। आफू सुरक्षित भएर बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, परिवारको ख्याल राख्नु होला है त।
हस् त, धन्यवाद बहिनी, धन्यवाद छ।
हस् त, नमस्कार।
नमस्कार बहिनी, नमस्कार।
आहा, कृष्ण देवकोटा, लोकदोहोरी गायक कृष्ण देवकोटा हुनुहुन्थ्यो। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँ भने अहिले भने अमेरिकाको एटलान्टा सहरमा हुनुहुन्छ। उहाँसँग कुराकानी भइसकेको छ भने र उहाँले एकदमै राम्रो कुरा गर्नुभयो के भने हामी सुरक्षित भएर बसिरहेका छौँ र म बसेको ठाउँ पनि एकदमै सुरक्षित छ भन्नुभएको छ। यो नै अहिलेको लागि हाम्रो लागि चाहिँ एकदम खुसीको कुरा हो। र उहाँले भनिसक्नु भएको छ मेरो रहर होइन, बाध्यताले गर्दा म अमेरिका आएको र अमेरिकामै बस्ने गरेर चाहिँ आएको छुइनँ, म बिस्तारै नेपाल फर्किन्छु भन्नुभएको छ। यो अर्को खुसीको कुरा हो। र यतिखेर भने हामी कृष्ण देवकोटा दाईसँग कुराकानी गरिसकेका छौँ भने यतिखेर हामी उहाँले नै गाउनुभएको निकै मिठो भाका यहाँहरूमाझ पस्कन्छौँ, त्यसपछि पक्कै आउनेछौँ। हजुर, कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ, इमेज च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामी तपाईँसँग प्रत्यक्ष कुराकानी त गर्छौँ नै। अघि भर्खरै मात्र हामीले अमेरिकामा रहनुभएका लोकदोहोरी गायक कृष्ण देवकोटासँग कुराकानी गऱ्यौँ र खुसी लाग्छ किनभने अमेरिकामा लगभग 18,81,000 भन्दा बढी व्यक्तिहरू कोरोनाबाट सङ्क्रमित भएका छन् भने त्यतिकै मृत्यु हुनेको सङ्ख्या पनि 1,08,000 भन्दा बढी भइसकेको छ। त्यसै गरी निको भएर घर फर्किनेको सङ्ख्या पनि 6,45,000 बढी भइसकेको छ भने यस्तो अवस्थामा पनि हाम्रा धेरैजना जति पनि कलाकार साथीहरूसँग हामी कुराकानी गऱ्यौँ, उहाँहरू सुरक्षित छौँ, हामी बसेको ठाउँ सुरक्षित छ भन्नुभएको छ, खुसी लागेको छ। र अन्य अमेरिकामा रहनुभएका नेपाली लोक तथा दोहोरी गीतसँग आबद्ध व्यक्तित्वहरूसँग कुराकानी हामी कार्यक्रममा बिस्तारै बिस्तारै राख्नेछौँ, किनभने अमेरिकामा हामीले दिउँसो हामी यहाँ 1 बज्दाखेरि उता चाहिँ नर्मली राति सुतिरहेको टाइम हुन्छ होइन, काहीँ चाहिँ 1:30, 2:30, काहीँ 3 जस्तो। अब अघि भर्खरै हामीले कृष्ण दाईसँग कुरा गर्दा चाहिँ त्यहाँ 3:15 भएको छ भन्ने उहाँले जानकारी दिनुभयो भने अस्ति शिला दिदीसँग कुरा गर्दा 12:30 1 भयो भन्नुभयो। त्यही भएर अलिकति समस्या भए पनि उहाँले हामीलाई समय दिनुभएको छ, राति निन्द्रा बिगारेर भए पनि हामीसँग कुराकानी गरिदिनु भएको छ। यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद छ। कार्यक्रममा यतिखेर कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार।
नमस्कार।
ओहो, नमस्कार नमस्कार। को बोल्दै हुनुहुन्छ, कहाँबाट हो?
नमस्कार,
सर्लाहीबाट को अनुषा हो?
सर्लाहीबाट मिश्रा लामिछाने।
के लामिछाने भन्नुभयो?
मिश्रा लामिछाने।
मिश्रा लामिछाने। आरामै हुनुहुन्छ मिश्राजी?
हजुर आरामै, हजुरलाई पनि आरामै छ?
मलाई एकदमै आराम छ। अनि घरभित्रै बसिरहनु भएको छ नि है?
हजुर घरभित्रै।
अनि सर्लाहीतिर अलिअलि चहल पहल बढेको छ कि सबैजना घरभित्रै बसिरहनु भएको छ?
चहल पहल यता बढी नै हाल्छ नि, किसानै हुनुहुन्छ सबैजना। म पनि किसान गर्ने मान्छे हो, भैँसी पालेको छ, खेती गरेको छ।
त्यो त आफ्नै अब आफ्नै खेतमा जाने हो, आफ्नै घरमा गर्ने हो, त्यसरी बाहिर बाहिर घुमेर त हिँड्नु पर्दैन नि होइन?
पर्दैन।
त्यो त आफ्नो घरमा काम गर्दा त केही पनि हुँदैन, घरभित्रै बस्ने, आफ्नो घरमा आफ्नो खेतमा काम गर्ने, धेरैजना जम्मा नहुने, अलिअलि मान्छे भयो भने त केही हुँदैन, अलिकति दूरी दूरीमा गर्नु पर्यो नि त होइन?
हो।
ल मिश्राजी, खुसी लाग्यो, जे होस् काम गरिरहनु भएको रहेछ, म पनि किसानै काम गर्छु भन्नुभयो, एकदमै राम्रो, यति धेरै मेहनत गर्नुहुँदो रहेछ, खुसी लाग्यो फोन गरिदिनु भयो है।
हस्, हुन्छ।
अब हामीले छुट्टिनुपर्छ, आफ्नो ख्याल राख्नुहोस्, सुरक्षित भएर बस्नुहोस् है।
हुन्छ, हजुर पनि सुरक्षित रहनु, सन्चै आरामै रहनु।
हस् हस्, खुसी लाग्यो, तपाईँ पनि सधैँ आराम रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। अहिले गर्मी पनि बढेको छ, पानी अलि धेरै पिउनुहोस् है।
हस्,
ल अहिलेको लागि छुट्टिन्छु, नमस्कार,
नमस्कार, बाई बाई।
टाटा। हाम्रो मिश्र लामिछाने हुनुहुन्थ्यो, उहाँले सर्लाहीदेखि सम्झिनु भयो। र कार्यक्रम उकाली ओह्रालीमा अहिले अब देश लकडाउन भएर पनि होला, धेरै साथीहरू घरभित्रै बस्नु भएर पनि होला, नयाँ नयाँ साथीहरूको पनि फोन आइरहेछ, खुसी लाग्छ, नयाँ साथीहरूले पनि हामीलाई साथ दिइरहनु भएको छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद। यतिखेर हामी अर्को मिठो गीततिर लाग्छौँ, त्यसपछि तपाईँसँग कुराकानी गर्नको लागि पक्कै आउनेछौँ। र साथीहरूले सोच्नुभयो होला फेसबुक मार्फत चाहिँ हाम्रो कमेन्ट भनेर पक्कै पनि पढ्छु म, पिर नमान्नुहोस्, तपाईँको पनि पाला आउँछ। तर फोनमा साथीहरूसँग एकैछिन कुराकानी गरौँ। यति बेला भने यो रमाइलो गीत तपाईँको लागि। कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली, इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ र म छु तपाईँको साथमा अनुषा भने। अब भने हामी फोनमा कुराकानी गर्दैनौँ किनभने धेरै साथीहरूको कमेन्ट आइसकेको छ, मेसेज आइसकेको छ होइन, कमेन्टमा मेसेज लेख्नु भएको छ, त्यही भएर उहाँहरूलाई पनि प्राथमिकता दिनुपर्छ। फोनमा हामी पक्कै पनि भोलिका दिनमा फेरि कुराकानी गर्नेछौँ। विष्णु आचार्य असफल हुनुहुन्छ, वैशाखपछि जेठ आउँछ, जेठपछि असार रे, हामीलाई पनि थाहा छ। ए मेरो हजुर विष्णु आचार्यको नमस्कार है भन्नुभएको छ, धेरै धेरै धन्यवाद। र मैले विष्णुजी तपाईँले कार्यक्रम हेरिरहनु भएको छ भने पटक पटक भन्छु, तपाईँले विष्णु आचार्य सफल लेखेर पठाउने कुन दिन हो? यो असफल सुन्दा सुन्दा दिक्क लाग्यो है मलाई, म त एकदमै सिधा कुरा गर्ने मान्छे। उदयपुरको सुन्दर नगरी मुर्कुची बजारबाट सुन्दै अनि हेर्दैछु भन्नुभएको छ विष्णुजीले। र उहाँले सबै नेपालीहरूको मनमुटुको मिठो सम्झना, सबैको जय होस् भन्नुभएको छ। धेरै धेरै धन्यवाद विष्णु आचार्यजी। त्यसै गरी रेखा बस्नेतजीले पनि मेसेज पठाउनु भएको छ, कार्यक्रम हेर्दैछु, सबैलाई सुरक्षित रहनको लागि अनुरोध गर्दछु भन्नुभएको छ। केशर खड्काजी हुनुहुन्थ्यो, कार्यक्रम उकाली ओह्राली असाध्यै मनपर्छ, आज चाहिँ मैले केही लेखेर पठाइनँ है भन्नुभएको छ। केशरजीले पनि कति राम्रो राम्रो गजल कविताहरू लेखेर पठाउनुहुन्छ, आज चाहिँ केही पठाइन भन्नुभएको छ। ठिकै छ केशरजी, आज एक दिन आराम गर्नुहोस् न त, तपाईँ पनि आराम गरेर कार्यक्रम हेर्नुहोस् होइन। र त्यसै गरी सुभाष थापा हुनुहुन्छ, नमस्कार अनुषा दिदी, आरामै हुनुहुन्छ, म उही क्या पुतली सडकबाट भन्नुभएको छ। उकाली ओह्राली हेरेको पनि कति धेरै दिन भयो, सधैँ हेर्न मन लाग्छ, सबैलाई धेरै धेरै सम्झना। म त सुरक्षित भएर बसेको छु, तपाईँहरू पनि सुरक्षित हुनुहोस् है, अनि हात चाहिँ साबुन पानीले धुनुहोस् भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ हाम्रो सुभाष थापालाई। बुद्धिराम पन्थी हुनुहुन्छ, उहाँले नमस्कार मात्र लेखेर पठाउनु भएको छ। र एकजना साथीको चाहिँ कवितै छ, मैले पढ्नै पर्छ, हाम्रो सोमराजजी हुनुहुन्छ होइन, सोमराजजी उहाँले कविता लेख्नु भएको छ। तिमी 100 म 40 60 फरक छ, तिमी 100 म 40 60 फरक छ, राजनीति र मायामा अति फरक छ अरे। उहाँले यो चाहिँ माथि नै लेख्नुभयो, तिम्रो र मेरो सब थोक मिल्दा मिल्दै पनि तिमी काङ्ग्रेस म एमाले पार्टी फरक छ। वाउ। नमस्कार दिदी, म सोमराज, हजुरहरूको मनोरञ्जनको लागि यो कविता छोड्दै बिदा हुन्छु भन्नुभएको छ। उहाँको कविता पनि उहाँले यति राम्रो कविता लेख्नु भएको छ, एक पढिहालौँ अनि हाम्रो समय पनि सकिन लागिसकेको छ। कविताको शीर्षक छ चोखो माया भन्नुभएको छ। चोखो माया। डोली चढ्नु अघि मलाई विष पिलाई मारिदिनु। बाबा कति कठोर बनेको। डोली चढ्नु अघि मलाई विष पिलाई मारिदिनु, सवाल पक्कै आउँछ होला बहानामा टारिदिनु। तिम्रो घरको बाटो हुँदै लास मेरो बोकी लाँदा, तिम्रो घरको बाटो हुँदै लास मेरो बोकी लाँदा, गोही आँसु किन नहोस् दुई थोपा झारिदिनु। घाटमा आउन पाउँदिनौ तर पनि टाढैबाट, घाटमा आउन पाउँदिनौ तर पनि टाढैबाट, मेरो नामको एउटा फुल चितामाथि पारिदिनु। आउन सक्छ याद बनेर, आउन सक्छ याद बनेर झझल्कोमा कहिलेकाहीँ, अँगालेर वर्तमानलाई अलि पर सारिदिनु। पराई घरमा पक्कै गाह्रो हुन्छ होला तिमीलाई, पराई घरमा पक्कै गाह्रो हुन्छ होला तिमीलाई, बिरामीको नाटक गरी दुई छाक जुठो बारिदिनु, दुई छाक जुठो बारिदिनु। सोमराजजीलाई कहाँबाट आउँछ यस्तो सृजनाहरू होइन, के के लेखेर पठाउनुहुन्छ? आजको उहाँको शीर्षक चाहिँ चोखो माया थियो, उहाँले चोखो मायामा आधारित भएर यो कविता लेखेर पठाइदिनु भयो। सोमराजजी धेरै धेरै धन्यवाद छ, तपाईँले हामीलाई कविता पठाइदिनु भयो। अन्य साथीहरूको पनि मेसेज त छ, तर अब भने हामीसँग समय छैन र केही सृजनाहरू, केही भावनाहरू, केही गजलहरू, केही चुटकिलाहरू, केही मुक्तकहरू लेखेर पठाउने साथीहरूलाई चाहिँ हामी बढी प्राथमिकता दिनेछौँ। कार्यक्रम उकाली ओह्रालीबाट आजको बसाइबाट म अनुषाले पनि बिदा माग्ने बेला भइसकेको छ। अन्तिममा पुनः एकपटक तपाईँलाई फेरि पनि अनुरोध गर्दछु, तपाईँ आफ्नो ख्याल राख्नुहोस्, हात चाहिँ साबुन पानीले पटक पटक धुने गर्नुहोस् र मनमा कहिलेकाहीँ आउन सक्छ ह्या के हुन्छ र के हुन्छ र भन्ने पनि आउन सक्छ, तर त्यो के हुन्छ र के हुन्छ र भन्दा भन्दै तपाईँलाई रोगले समाउन सक्छ है। त्यही भएर विचार गर्नुहोस्, आफू सुरक्षित रहे मात्र परिवार सुरक्षित हुन्छ, परिवार सुरक्षित भए समाज सुरक्षित हुन्छ, अनि समाज सुरक्षित भए देश सुरक्षित हुन्छ। सधैँ हाँस्ने बानी गर्नुहोस्, हाँस्यो भने तपाईँको सबै सबै अङ्ग हाँस्छ र अनुहार उज्यालो देख्छ र एक किसिमको ऊर्जा पनि मिल्छ। यति भन्दै आजको कार्यक्रमबाट म अनुषा पनि बिदा माग्छु। आफ्नो ख्याल राख्नुहोला। नमस्कार।